नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म प्रस्तोता नारायण औस्ती। आदरणीय श्रोता, हामी बडा दशैंको समयमा गुज्रिराखेका छौँ र आज बडा दशैंको नवरात्रको आठौँ दिन महाअष्टमी पर्व, जसमा महाअष्टमी पर्वमा महाकाली, महालक्ष्मी, महासरस्वती को पूजा आराधना गरिन्छ। विशेष गरेर यो देवी मन्दिर शक्तिपीठहरूमा आज महाअष्टमी पर्व मनाइन्छ र महाअष्टमी पर्वको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण हाम्रा श्रोताहरूमा, सम्पूर्ण देशवासी, स्वदेश विदेशमा रहनुभएका सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना छ। सद्बुद्धि फैलियोस्, समृद्धि, सुख, शान्ति, ऐश्वर्य प्राप्त होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ दिनेश एफएम र यस कार्यक्रमको तर्फबाट। र आजको बसाइमा मैले शुभकामना सन्देश प्रसारण गर्नेछु, जसको लागि मैले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरी हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारको, उहाँसँग कुराकानी गर्नेछु। आर्थिक मामिला मन्त्री झपट बोहरा, त्यसपछि आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह, तीनजना मन्त्रीज्यूहरूसँग कुराकानी गर्नेछु। र सँगसँगै मैले एउटा महाकाली नदीमा पुल, पक्की पुल बन्नु पर्यो भनेर बैतडीको जिल्ला प्रशासन कार्यालयमा त्यहाँको नागरिकहरूले रिले अनसन गरिराखेको कुराहरू छ र त्यस सम्बन्धमा पनि छोटो बिचमा मैले कुराकानी गर्नेछु। नरबहादुर चन्द बैतडी उद्योग वाणिज्य महासङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु र उहाँले यो रिले अनसनको संयोजन पनि गरिराख्नु भएको छ। यो दशैंको अवसरमा उहाँहरूले यो कार्यक्रमलाई, अनसन बस्ने कार्यक्रमलाई निरन्तरता दिइराख्नु भएको छ अथवा के छ भनेर मैले छोटो कुराकानी गर्नेछु। सबभन्दा पहिले मैले दुईजना मन्त्रीज्यूसँग कुराकानी गर्नेछु। विनिता चौधरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारको। उहाँलाई टेलिफोन सम्पर्क गर्न मैले प्राविधिक मित्रलाई अनुरोध गरिसकेको छु। ओम सर्वेषां शान्ति भवतु, सर्वेषां शान्ति स्वस्ति भवतु, सर्वेषां पूर्ण भवतु, सर्वेषां मंगल भवतु। ओम शान्ति शान्ति शान्ति। दशैंको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना छ। यो पावन अवसरमा धेरै आदरणीय श्रोताहरू प्रदेशबाट अथवा आफ्नो चाहिँ क्रमथलोबाट आफ्नो जन्मथलोमा फर्किसक्नु भएको होला। एउटा खुसियाली साटासाट गर्ने, आफन्त इष्टमित्र जनसँग भेटघाट हुने एउटा चाहिँ सुखद अवसर हो। दशैंले त्यो अवसर जुराएको हुन्छ र नेपालीहरू यो उल्लासमय वातावरणमा दशैं मनाउने गर्छन्। दशैं सँगसँगै त्यसपछि केही दिनपछि तिहार पर्व पनि आउँछ, छठ पर्व पनि रहेको छ। यी तिनै पर्व सँगसँगै पर्ने गरेका हुन्छन् हाम्रो हिन्दू धर्मावलम्बीहरूले। विशेष गरेर हिन्दू धर्मावलम्बी मात्रै होइन, नेपालीहरूले बडो उल्लासपूर्ण तरिकाले यो चाडलाई, दशैंलाई मनाउने गरिन्छ। आफन्तजनहरूबाट, मान्यजनहरूबाट टीका प्रसाद ग्रहण गर्ने, आशीर्वचन ग्रहण गर्ने र विभिन्न शक्तिपीठहरूमा गई पूजा अर्चना गर्ने, मङ्गल वचन अथवा आशीर्वचनहरू दिने, त्यसपछि किनमेल गर्ने कुराहरू, अब खानपिनका कुराहरू पनि सँगसँगै चाडपर्वहरूसँगै जोडिएर आउने गरेका हुन्छन्। यो रमाइलो क्षण छ। मौसम पनि अनुकूल भएको स्थिति छ। न गर्मी धेरै छ न जाडोको अवस्था छ। शरद ऋतुको यो मौसममा दशै तिहार पर्ने गर्दछ र जसमा नेपालीहरूले उल्लेख्य मात्रामा आनन्द अनुभूति प्राप्त गर्ने गरेका हुन्छन्। शक्ति माता दुर्गा भवानीको पूजा आराधना गर्ने र विभिन्न अनुष्ठान, धार्मिक अनुष्ठानहरू मानिसहरूले गर्ने गरेका हुन्छन्। हामीसँग जोडिसक्नु भएको छ भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरी। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा नागरिक सवालमा हार्दिक स्वागत छ। सँगसँगै विजयादशमी, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
धन्यवाद।
मन्त्रीज्यू, अलिकति यो आवाज हाम्रा श्रोताहरूलाई सुन्न गाह्रो हुन्छ, अलिकता मैले चाहिँ जोरले बोल्न अनुरोध गरेँ यहाँलाई।
हजुर।
हजुर।
सुनिएन?
हजुर, अलि जोरले बोल्दिन मैले अनुरोध गरेँ र आफ्नो शुभकामना सन्देश दिन हुन पनि अनुरोध गरेँ मैले यहाँलाई।
हेलो,
हजुर हजुर, सुनिराखेका छैन यहाँले बोलेको।
सुन्यो? जोरले बोलिरहेको छु त।
अहिले सुनिराखेको छ मन्त्रीज्यू।
हजुर हजुर।
मैले शुभकामना दिनको लागि यहाँलाई हार्दिक अनुरोध गरेँ। फोन डिस्कनेक्ट भएको छ। अब मन्त्रीज्यू आफ्नो गृह क्षेत्रमा हुनुहुन्छ, टिकापुरमा उहाँको निर्वाचन क्षेत्र र घर पनि रहेको कुरा उहाँले बताइसक्नु भएको छ।
हेलो,
मन्त्रीज्यू पुनः स्वागत गरेँ, मैले यहाँलाई शुभकामना दिनको लागि अनुरोध गरेँ।
हजुर। यो विजयादशमी तथा शुभ दीपावली छठ पर्वको अवसरमा सम्पूर्ण
हजुर
देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना तथा स्वास्थ्य दीर्घायुको कामना गर्दछु।
हजुर
यो विजयादशमी र दीपावली सबैको घर आँगनमा शान्ति छाओस्, सबैले सुख शान्तिका साथै मनाउन् भन्ने शुभकामना छ।
हजुर, शुभकामना लागि हार्दिक धन्यवाद छ मन्त्रीज्यू। यहाँलाई पनि हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। सँगसँगै देश विदेशमा, प्रदेशमा, स्वदेशमा रहनुभएका सम्पूर्ण आत्मीय मनहरू, नेपाली जनहरूमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। बडा दशैं, शुभ दीपावली र छठ पर्वको। अब हामी कुराकानी गर्न गइराखेका छौँ आर्थिक मामिला मन्त्री झपट बोहरा, उहाँले पनि शुभकामना सन्देश प्रसारण गर्नुहुनेछ। उहाँ हाम्रो मन्त्रीजीलाई मैले धन्यवाद दिएँ शुभकामनाको लागि र अब हामी आर्थिक मामिला मन्त्री झपट बोहरा उहाँसँग कुराकानी गर्न गइराखेको छ। हाम्रो प्राविधिक मित्रले टेलिफोन सम्पर्क गरिराख्नु भएको छ। सँगसँगै एउटा सुखद खबर छ, धनगढीमा छाडा पशु चौपाया व्यवस्थित गर्न झन्डै 1 करोडको लगानीमा निर्माण गरिएको गौशाला सञ्चालनमा आएको छ। हिजोदेखि 108 गाईहरूको व्यवस्थापन गरिने बताएको छ र त्यसलाई 3 गुणा क्षमताले बढाउने तयारी पनि गरिराखेको व्यवस्थापन समितिले बताएको छ। 108 गाईहरूको व्यवस्थापन गरिएको छ र त्यो गौशालाबाट व्यावसायिक तरिकाले दुध उत्पादन गर्ने, गोबर र मूत्र चाहिँ बिक्री वितरण गर्ने कुरा पनि गौशालाले जनाएको छ। हामीसँग जोडिसक्नु भएको छ सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला मन्त्री माननीय झपट बोहरा। माननीय मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। सँगसँगै विजयादशमी, शुभ दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
दिनेश एफएम सम्पूर्ण सुनिराखेका श्रोतावृन्दहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट म टक्राउन चाहन्छु।
हजुर, बाँकी केही कुरा भन्नुपर्ने छ मन्त्रीज्यू?
अब यो दशैं हो होइन, हिन्दूहरूको महान चाडको रूपमा हामी यसलाई मनाउँदै आइराखेका छौँ।
हजुर,
दशैं भव्य र सभ्य रूपमा मनाउनु पर्ने हुन्छ। धेरै खर्च गर्ने हैसियतमा पनि हामी छैनौँ, त्यसैले मितव्ययी रूपमा र भव्य र सभ्य रूपमा मनाएर सांस्कृतिक परम्पराको हामीले जगेर्ना गर्दै जानुपर्ने हुन्छ। र कतिपय अवस्थामा हामी यो दशैं मनाउने सन्दर्भमा त्यहाँ अलिकता सामाजिक कुरीतिहरू हामी तपाईँको चाहिँ नि मदिरा सेवन गरेर या झगडा गरेर यो अलिकता गाउँघरमा यस्ता चलनहरू छन्। मलाई के लाग्छ भने हामी अलिकता यो समाजलाई डोर्याउँदै नयाँ सिराबाट दशैं चाडपर्व संस्कृति र परम्परा मनाउने को के अरे कामको थालनी गर्नुपर्ने हुन्छ। यो पालिको दशैंले यो मुलुकमा नयाँ आकार प्रकार लियोस्, नयाँ समृद्धिको पाइलाहरूको आधार स्तम्भ तयार होस् र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी जो स्वदेशमा छन्, विदेशमा छन्, ती सबै दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यो दशैं सुखद रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। नारायणजी,
हार्दिक हार्दिक धन्यवाद छ मन्त्रीज्यू, हामीलाई हामी मार्फत शुभकामना सन्देश प्रसारण गरिदिनु भयो र यहाँलाई हामीलाई समय दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु र पुनः शुभकामना पनि दिन चाहन्छु।
पूर्ण तपाईँहरूलाई र तपाईँहरूको यो दिनेश एफएम सुन्ने सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र दिनेश एफएमको निरन्तर उत्तरोत्तर प्रगतिको कामना म गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मन्त्रीज्यू। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो आर्थिक सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री माननीय झपट बोहरा। उहाँसँग शुभकामना सन्देश लिइसकेपछि अब हामी नरबहादुर चन्द बैतडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ र महाकाली नदीमा पक्की पुल, मोटरेबल पुल बनाउनुपर्छ भनेर उहाँ बैतडीको जिल्ला प्रशासन कार्यालयमा रिले अनसन जारी रहेको थियो र त्यसमा के भइराखेको छ यो दसैँको माहौलमा त्यो कुरालाई उहाँहरूले ब्रेक गर्नुभएको छ अथवा कुन तरिकाले आगामी आन्दोलनका कार्यक्रमहरू गर्दै हुनुहुन्छ र सरकारलाई खास गरेर राज्यलाई महाकाली नदीमा पुल बनाउनको लागि कसरी उहाँहरूले चाहिँ प्रभावित गर्न खोज्नु भएको छ, त्यसमा सत्ता के अरे सरकारले अथवा राज्यले कसरी रिस्पोन्स लिएको स्थिति छ, उहाँहरूसँग संवाद के भइराखेको छ भनेर मैले जान्ने प्रयास गर्नेछु र हामीसँग जोडिन गइराख्नु भएको छ नरबहादुर चन्द, उद्योग वाणिज्य सङ्घ बैतडीका अध्यक्ष एवं यो महाकाली नदीमा पुल बन्नुपर्छ भनेर जुन सङ्घर्ष समिति छ उसको त्यो समितिको संयोजक पनि हुनुहुन्छ, हामीसँग जोडिसक्नु भएको छ। चन्द सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। विजयादशमी, शुभ दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि छ। सँगसँगै मैले प्रश्न पनि गरेँ यहाँलाई, रिले अनसनको कार्यक्रम जुन यहाँहरूले जारी राख्नु भएको छ त्यसमा के भइराखेको छ, दसैँको यो चाहिँ तिहारको माहौलमा के गर्ने भनेर सोचिराख्नु भएको छ?
धन्यवाद। यहाँ र यहाँको एफएमलाई पनि मेरो व्यक्तिगतबाट र हाम्रो सङ्घर्ष समितिबाट शुभकामना छ। यहाँहरू सबैको उत्तरोत्तर प्रगति होस्।
हजुर।
हाम्रो रिले अनसन जारी छ। आज झन्डै 29 दिन भइसक्यो। 29 दिनसम्म पनि सरकारको तर्फबाट कुनै प्रतिक्रिया नआएको हुनाले हामी अब दसैँपछि लगत्तै हिट्टाकन काठमाडौँ सरकार खोज्नु भन्ने अभियान चलाउँछौँ र यो लगत्तै दशैं तिहारको बिचमा हामी सर्वपक्षीय बैठक गरेर यो अनसनलाई प्रभावकारी बनाएर हामी अगाडि बढ्ने विचारमा छौँ अहिलेको लागि।
भनेपछि यो दसैँको माहौलमा तपाईँहरूले केही दिन छुट्टी लिनुभएको छ, सरकारी कार्यालयहरू पनि बन्द रहेको स्थितिमा अब दशै तिहार दसैँ मनाउनु पर्ने भएर त्यो गर्नुभएको छ र दसैँ लगत्तै बैठक बसेर हिट्टाकन काठमाडौँ सरकार खोज्नलाई भन्ने किसिमको एउटा चाहिँ अभियान चलाएर तपाईँहरू काठमाडौँ पनि जाने र सँगसँगै बैतडीमा पनि यो चाहिँ रिले अनसन जारी रहन्छ।
रिले अनसन जारी रहन्छ। रिले अनसन अझै प्रभावकारी हुन्छ। हामी विभिन्न किसिमले रिले अनसनको स्वरूप पनि चेन्ज गर्छौँ। रिले अनसन जारी पनि रहन्छ र हामी एउटा सर्वपक्षीय टोली बनाएर काठमाडौँ पनि जान्छौँ। त्यो काठमाडौँ जाने टोली जबसम्म त्यो टुङ्गो पुग्दैन त्यो टोली काठमाडौँबाट यहाँ पनि फर्किँदैन। हाम्रो अनसन पनि जारी रहन्छ।
भनेपछि अहिलेसम्म यहाँहरूले सरकारसँग राज्य मतलब सरकारसँग केही कुराहरू अनौपचारिक रूपले पनि संवाद भइराखेको स्थिति हो अथवा के छ, के भइराखेको छ, प्रगति केही भइराखेको छ?
अब खासै त्यस्तो अनौपचारिक रूपमा पनि त्यस्तो स्थानीय तहमा त भएको अवस्था हो, तर सरकारी पक्षसित त त्यस्तो अनौपचारिक कुराकानी भएको छैन अहिलेसम्म। अब हामीले पनि गर्न भएन, सरकार तर्फबाट पनि कुनै प्रतिक्रिया नआएको हुनाले हामी अलमलीको अवस्था पनि हो। तर अब अलिअलि अब कुराकानी चलेको अवस्था पनि हो, तर हामीसित प्रत्यक्ष रूपमा हामीसित नभए पनि आफ्नो स्तरमा सबै ठाउँमा कुराकानी चलेको भन्ने हामीले कहिलेकाहीँ यसो खबर हामीलाई खबर आउँछ
एउटा सामान्य खाले तरङ्ग चाहिँ यसले लिएको छ जुन रिले अनसन यहाँहरूले जारी राख्नु भएको छ, त्यसले गर्दाखेरि र अब सघन रूपले त्यो तरङ्ग ल्याएर त्यसले निकास निक्लोस् र यो पुल बन्ने कुरामा सरकार चाहिँ प्रतिबद्ध होस् भन्नका लागि यहाँहरूले अब सघन रूपमा दसैँ लगत्तै कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ र त्यसमा सबै सुदूरपश्चिमवासीहरूको ऐक्यबद्धता यहाँहरू चाहनुहुन्छ। त्यसका लागि यहाँले के सन्देश दिन चाहनुहुन्छ सुदूरपश्चिमवासीहरूलाई, सम्पूर्ण राष्ट्रवासीहरूलाई? आदरणीय श्रोता, हाम्रो टेलिफोन डिस्कनेक्ट भएको छ र उहाँले हामीलाई समय दिनुभयो। अब पुनः यो सम्पर्क गर्ने स्थिति छैन। यदि गर्नु मैले प्राविधिक मित्रलाई पुनः सम्पर्क गर्न अनुरोध गरेँ। मैले अन्तिम प्रश्न उहाँलाई गर्न पर्ने हुन्छ र यो बैतडीमा हुनुहुन्छ आज यो दसैँको महाअष्टमी पर्व, महाअष्टमी पर्व।
अर्को लाइनबाट।
हजुर, मैले अन्तिम प्रश्न गर्दै थिएँ, सँगसँगै हाम्रो टेलिफोन डिस्कनेक्ट भयो र यो जुन आन्दोलन छ यसलाई सघन रूपमा एउटा नतिजामुखी बनाउनको लागि दसैँपछिको जुन कार्यक्रम यहाँले राख्नुभएको छ त्यसमा सुदूरपश्चिमवासी र सम्पूर्ण देशवासीहरूको सघन ऐक्यबद्धता प्राप्त गर्नको लागि के सन्देश दिन चाहनुहुन्छ यहाँले?
होइन, अब सबै हाम्रो सुदूरपश्चिमवासी दाजुभाइलाई दसैँको शुभकामना छ। अब हामीले जब यो हामीले जुलवाट पुलको लागि हामीले गर्ने अभियानमा सबै सुदूरपश्चिमवासीहरूको साथ पाइनेछ भनेर हामी आह्वान गर्दछौँ र उहाँहरूले आफ्नो तर्फबाट सबैले आफ्नो तर्फबाट जुलवाट पुलको लागि एकबद्धता जनाइदिनु हुन पनि आग्रह पनि गर्दछौँ हामी।
हजुर हजुर, समय दिनुभयो। तपाईँहरूको आन्दोलनमा हाम्रो पनि ऐक्यबद्धता छ र राज्य पक्षले सरकारले सानो प्रयास गर्यो भने त्यहाँ पुल पर्न सक्ने स्थिति छ। यो भारत र नेपाल एउटा परराष्ट्र मन्त्रालय अन्तर्गतको सहमतिमा हुने कार्य हो र सरकार टु सरकार वार्ता गर्नको लागि सरकारहरू तत्पर रह्यो भने पक्कै पनि यो सानो समस्या हो, धेरै लगानी पनि नलाग्ने स्थिति हुन्छ। त्यो सफल होस् भन्ने हामी यो दसैँको शुभकामना पनि सम्पूर्ण तपाईँहरूमा दिन चाहन्छौँ र तपाईँहरूको आन्दोलनले एउटा चाहिँ नतिजा निकालोस् भन्ने प्रेरणा पनि यो सरकार पक्ष सबैलाई दियोस् भन्ने कामना पनि गर्दछौँ। हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नरबहादुर चन्द, बैतडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं पुल जुलाघाटमा पक्की मोटरेबल पुल बन्नुपर्छ भनेर जुन सङ्घर्ष समितिले त्यहाँ रिले अनसन गरिराखेको छ। अहिले रिले अनसनमा यो दसैँभरिको 2-4 दिनलाई उहाँहरूले ब्रेक गर्नुभएको छ र दसैँपछि लगत्तै एउटा सर्वदलीय सर्वपक्षीय बैठक बसाएर सघन रूपले काठमाडौँ र बैतडीमा सँगसँगै आन्दोलन गर्ने उहाँले चाहिँ बताउनु भएको छ। त्यो आन्दोलनले एउटा चाहिँ सफलता प्राप्त होस्, जुन उद्देश्यका साथ उहाँले त्यो आन्दोलन अथवा दबाब सिर्जना गरिराख्नु भएको छ, त्यो दबाब र सृजना दबाब एउटा चाहिँ ले प्रतिफल प्राप्त गरोस् भन्ने हामी कामना गर्दछौँ। र आज महाअष्टमी पर्व देशका सुदूरपश्चिमका विभिन्न शक्तिपीठहरूमा आज मेला लाग्ने पनि गर्दछ र यो चाहिँ देवी मन्दिरहरूमा महाअष्टमीको पर्वमा विशेष मेलाहरू लाग्ने। अब त्यहाँ चाहिँ मेला लाग्यो भने यो पशुबलि गरिने कुराहरू पनि हुन्छन्। यो अब यो धेरैले यसको विरोध पनि गरेका हुन्छन्। बडा दशैंका लागि देश विदेशबाट घर फर्किनेको लर्को लागेपछि वर्षभरि सुनसान रहने सुदूरपश्चिमका ग्रामीण क्षेत्रमा उल्लासमय वातावरण बनेको छ। सम्पूर्ण आफ्नो कर्मक्षेत्रबाट स्वदेश आफ्नो गाउँघर फर्किएका छन्। गाउँघरका पसलहरू, बाटाहरू, आँगनहरू भरि भराउ भएका छन्, रङ्गीचङ्गी भएका छन्। तर यसपालि मैले जान पाएन। यो चाहिँ मेरो गाउँका पनि सम्पूर्ण साथीहरू घर फर्किएको कुरा मेरो आमाले हिजो फोन गरेर भन्दै हुनुहुन्थ्यो। व्यक्तिगत कुराहरू मैले यहाँनिर सेयर गरेँ। प्रदेशका सहरी क्षेत्रमा भने दिन प्रतिदिन चहल पहल घट्दै गइरहेको छ, किनभने ग्रामीण क्षेत्रमा आफ्नो चाहिँ जन्मथलोमा दसैँ मनाउनको लागि सम्पूर्ण यो चाहिँ देशवासीहरू फर्किराखेको स्थिति हो। बजार क्षेत्रहरू अलिकति जसरी पहिला मान्छेहरूको चहल पहल हुन्थ्यो, अब त्यो घट्ने कुराहरू देखिन्छ। यातायातका साधनहरू, ट्रक ट्र्याक्टरहरूको हल्ला खल्ली पनि कम भएको स्थिति छ। धनगढी बजार क्षेत्रको कुरा गर्दाखेरि धनगढीमा घटस्थापनादेखि सुरु भएको दसैँ मेलाको सम्पन्न भएको छ हिजो राति। अबेरसम्म खुला रहने बजारले सेवाग्राहीलाई सहज भएको दाबी व्यापारीहरूले गरेको स्थिति रहेको छ। र यो चाहिँ आज महाअष्टमी पर्व हामीले यसपछि यो माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहसँग कुराकानी गर्दैछौँ। उहाँले 8 बजेपछि मलाई कल गर्नुहोला भनेर भन्नुभएको छ। त्यही भएर मैले यो छोटो व्यापारिक विश्राममा जानुपर्नेछ। एकजना श्रोताको मैले टेलिफोन सम्पर्क लिन सक्ने स्थिति छ। हामी व्यापारिक विज्ञापनमा जानुभन्दा पहिला यदि तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ र शुभकामना सन्देश दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 फोन गर्नको लागि मैले सम्पूर्ण श्रोताहरूमा अनुरोध गरेँ। यहाँहरूको दुई चारवटा टेलिफोन कल लिन सक्ने सुविधा मसँग रहेको छ। र यो चाहिँ दसैँमा विशेष गरेर यो चाहिँ अत्यधिक खर्च गर्ने जुन एउटा परम्परा अथवा हामी विकास गर्दैछौँ भने त्यसबाट पनि सतर्कता अपनाउनु पर्ने स्थिति हुन्छ। एउटा टेलिफोन कल आइसकेको स्थिति छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? विजयादशमी को शुभ दीपावलीको छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना छ। आफ्नो सन्देश भन्न मैले यहाँलाई अनुरोध गरेँ।
नमस्कार, म मोतीराज पनेरू।
हजुर हजुर, नमस्कार। हजुर
म हिजो मात्रै काठमाडौँबाट पुगेको हो।
हजुर हजुर,
बडा रमाइलो र एकदम हाम्रो लागि हिन्दूहरूको लागि एउटा महान पवित्र चाड हो र सम्पूर्ण देश विदेशमा सम्पूर्ण बस्ने हाम्रा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू र हिन्दू समस्त हिन्दूहरूमा विजयादशमी 2076 को पुनित अवसरमा मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामीलाई फोन गर्नुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, एकजना श्रोताले शुभकामनाको लागि फोन गर्नुभएको थियो। एकजना अथवा दुईजनाको मैले फोन लिन सक्ने सुविधा अझै मसँग रहेको स्थिति छ। यदि तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ भने शुभकामना दिनको लागि तपाईँहरू धनगढीभन्दा बाहिरबाट घर फर्किनु भएको छ भने अझ तपाईँहरूले आफू घर फर्केको सन्देश पनि यो चाहिँ एउटा व्यापक रूपले दिन चाहनुहुन्छ भने कृपया फोन गर्नको लागि 091 410 216 हाम्रो टेलिफोन नम्बर रहेको छ, त्यसमा फोन गर्न सक्नुहुनेछ। र त्यसपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ। एकजना श्रोता हामीसँग जोडिसक्नु भएको छ। यहाँलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना, शुभ दीपावलीको छठ पर्वको पनि एकमुष्ट शुभकामना छ। आफ्नो शुभकामना सन्देश भन्न मैले यहाँलाई अनुरोध गरेँ।
हजुर, नव वर्ष विजया दशमीको शुभकामना।
हजुर, धन्यवाद। हजुर
मेरो नाम पूर्णबहादुर रोकाया, म शिवनगर केदारटोलबाट हो।
हजुर हजुर
यो नव वर्ष विजया दशमीको सबैलाई चाहिँ देशमा सम्पूर्ण हिन्दू अवलम्बीहरूलाई सबैलाई शुभकामना, सुख शान्ति होस् भन्ने शुभकामना दिन्छु।
हजुर हजुर, धन्यवाद धन्यवाद, शुभकामनाको लागि धन्यवाद।
अनि साथै बैतडीका नरबहादुर चन्द उद्योग वाणिज्यका अध्यक्ष उहाँ यतिका दिनसम्म अनसन बस्नुभएको छ।
हजुर हजुर
उहाँहरूको चाहिँ ऐक्यबद्धतामा चाहिँ सबै चाहिँ सुदूरपश्चिमवासीले एकजुट हुनुपर्ने हो।
हजुर धन्यवाद, यहाँको विचारको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। पुनः म एउटा टेलिफोन कल लिन सक्ने स्थितिमा रहेको कुरा म जानकारी गराउँदछु, जसको लागि यहाँले स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा फोन गर्न सक्नुहुनेछ। आदरणीय श्रोता, बडा दशैं को उल्लासमय वातावरणमा छौँ। यो चाहिँ सघन दिनहरू, यो चाहिँ सेलिब्रेसनका सघन दिनहरू, महाअष्टमी पर्व हो आज, महानवमी र विजयादशमीको टीका ग्रहण गर्नुपर्ने हुन्छ। आज विभिन्न क्षेत्रमा विभिन्न देशका विभिन्न मठ मन्दिरहरूमा मेला लाग्ने पनि गर्दछ। हाम्रो लगभग यो चाहिँ व्यापारिक विश्रामको समय भएको छ। 8 बजेपछि म सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह सरसँग कुराकानी गर्नेछु। छोटो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछु। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवाल। नागरिक सवाल हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा र त्यसैगरी दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले लाइभ हेर्न सुन्न सक्नुहुनेछ र यो इन्टरनेटबाट यहाँहरूले विश्वभरिबाट सुन्न सक्नुहुनेछ। अब भने हामी नागरिक सवालमा शुभकामनाको लागि कुराकानी गर्न गइराखेका छौँ। आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ। उहाँसँग हामी शुभकामना सन्देश मा थोरै उहाँको सन्देश लिइसकेपछि हामी श्रोताहरूका शुभकामना सन्देश लिने प्रयास गर्नेछौँ, जसका लागि यहाँहरूले 091 410 216मा फोन गर्न सक्नुहुनेछ। प्राविधिक मित्रले मलाई केही सङ्केत गर्दै हुनुहुन्छ, मन्त्रीज्यूको फोन बिजी रहेको स्थिति छ। उहाँले हामीलाई 8 बजेपछि समय दिनुभएको थियो। यो बिचमा अब त्यतिकै बस्नुभन्दा मैले हाम्रा आदरणीय श्रोताहरूको टेलिफोन कल लिनुपर्ने हुन्छ, जसका लागि यहाँहरूले 091 410 216मा फोन गर्न सक्नुहुनेछ शुभकामनाको लागि। आदरणीय श्रोता, दिनेश एफएमको नागरिक सवालबाट दशैंको शुभकामना दिन चाहनुहुन्छ भने यहाँहरूले स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा फोन गर्न सक्नुहुनेछ, जसको तपाईँहरूको फोनको प्रतीक्षामा म बसिराखेको छु। र बडा दशैंको यो रमझमपूर्ण अवसरमा यहाँहरू सम्भवतः धेरै व्यक्तिहरू सुतिराख्नु भएको पनि होला, कोही नुहाउँदै पूजापाठ गर्दै हुनुहुन्छ होला। यो महाअष्टमी पर्व हो, धेरैले पूजा अर्चना गरिराख्नु भएको होला, व्रत बसिराख्नु भएको होला। व्रत बस्ने चलन नवरात्रभरि व्रत बस्ने पूजा अर्चना गर्ने पनि गरिन्छ। किनमेलको लागि बिहानै अब मौसम अनुकूल छ भनेर यहाँहरू निस्किएको स्थिति पनि हुनसक्छ। यदि तपाईँहरूसँग समय अनुकूल छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ, टेलिफोन गर्न सक्नुहुनेछ, जसको लागि यहाँहरूले शुभकामना आदान प्रदान गर्न सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। आन्तरिक मामिला तथा कानुन मन्त्री सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रीजीसँग हामी कुराकानी गर्न गइराखेको छौँ। उहाँको टेलिफोन व्यस्त रहेको कुरा जानकारीमा उहाँ मलाई सङ्केत गरिसक्नु भएको छ। यो बिचमा अब के कुरा गर्ने, त्यतिकै बस्नुभन्दा यहाँहरूले टेलिफोन गरिदिनु भयो भने सहजता हामीलाई सुगमता हुनेछ। 091 410 216को लाइन डायल गर्यो भने यहाँहरूलाई म सम्भवतः एउटा टेलिफोन सम्पर्क भइसकेको अथवा मन्त्रीजीसँग सम्पर्क भएको म जानकारी पाऊँ। हजुर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। सँगसँगै विजयादशमी, छठ पर्व, शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ।
ल धन्यवाद छ यहाँलाई पनि, सबै हाम्रा।
हजुर मन्त्री, यहाँले एउटा चाहिँ प्रदेश सरकारको तर्फबाट हाम्रो प्रदेशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिन सक्नुहुनेछ, जसका लागि मैले यहाँलाई अनुरोध गरेँ।
ल धन्यवाद छ तपाईँ र तपाईँको लोकप्रिय एफएमलाई।
हजुर
र हामी नेपालीहरूका महान चाडहरू विजयादशमी, शुभ दीपावली, छठ लगायतका सम्पूर्ण पर्वहरूको समस्त सुदूरपश्चिम प्रदेशका आदरणीय जनसमुदायहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको सुस्वास्थ्य, दीर्घजीवन, समृद्धि, शान्ति, सुखको कामना गर्न चाहन्छु।
हजुर,
सबैमा हार्दिकता बढोस्, होइन, सबैमा चाहिँ सद्भाव बढोस्, सबैलाई खुसियाली पूर्वक चाहिँ यी पर्वहरू मनाउने अवसर मिलोस्। म मेरो तर्फबाट र चाहिँ मेरो पार्टीको तर्फबाट र प्रदेश सरकारकै तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हवस् मन्त्रीज्यू, यहाँलाई पनि विजयादशमी, शुभ दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना छ। प्रदेश सरकारले अझै राम्रो काम गर्न सकोस् भन्ने कामना पनि गर्दछौँ। हामीले समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद।
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह। उहाँसँग कुराकानी गरिसकेपछि हामीसँग केही समय बाँकी रहेको छ। यदि तपाईँहरू फोन गरेर शुभकामना दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा फोन गर्न सक्नुहुनेछ। र यस अवसरमा यो चाहिँ नवरात्रभरि शक्ति माता भवानी, दुर्गा माता भवानीको पूजा अर्चना गरिन्छ र यो हाम्रो नेपाली परम्पराको एउटा चाहिँ अनुपम यो उदाहरण पनि हो। शक्ति स्वरूपा नारी रूपा महालक्ष्मी, महाकाली, महासरस्वती लगायत नवरात्रमा 9वटा देवीहरूको प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टा च, कुष्माण्डा चतुर्थं, पञ्चमं स्कन्द माता, षष्ठम कात्यायनी च, सप्तम कालरात्रि, महागौरी चाष्टम, नवम सिद्धिदात्री। नवमीको दिन सिद्धिदात्री देवी भगवतीको हामी पूजा गर्छौँ। मन्त्र भन्दाखेरि अलिकति चाहिँ अशुद्ध उच्चारण भयो होला, त्यसको लागि म क्षमा प्रार्थी छु। र यसमा जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते जयतम देवी चामुण्डे जय भूतार्थारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। ओम सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्ण भवतु, सर्वेषां मङ्गलं भवतु। ओम शान्तिः शान्तिः शान्तिः। विजयादशमी 2076 को पावन अवसरमा सम्पूर्ण देशवासी, विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एवं विश्व ब्रह्माण्डमा मङ्गल कामना होस्। सबैको समुन्नति, समृद्धि, सद्बुद्धि, दीर्घायु, सुस्वास्थ्य प्राप्त गरून्। चराचर जगत शान्तमय होस्। कुनै पनि किसिमका बाधा व्यवधानहरू, प्राकृतिक प्रकोपहरू नआउन्। अकालमा मृत्यु कसैको हुन नपरोस्। सबैले सुखपूर्वक, सन्तोषपूर्वक आफ्नो जीवनयापन गर्ने वातावरण बनोस्। विश्व ब्रह्माण्डमा भाइचाराको सम्बन्ध विकसित होस्। सदाचार, सद्भाव, सद्बुद्धि, सद्विद्या सबैतिर फैलियोस् भन्ने मङ्गल कामनाका साथ आजको कार्यक्रमबाट प्राविधिक मित्र छोटोजी अनि नवीनजीलाई धन्यवाद दिँदै म प्रस्तोता नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।